यो ग्यास्ट्रिक भइसकेपछि दैनिक जीवनमा चाहिँ कस्तो असरहरू पर्न जान्छ त?
अब यो चाहिँ धेरै राम्रो क्वेसन सोध्नुभयो है। मैले आफूले यत्रो उसमा चाहिँ अनुभवमा चाहिँ यसको दैनिक जीवनमा असर भनेको त यतिसम्म ठुलो समस्या आउँछ कि जुन हामीले के भन्छ पेटको समस्या हो, तर छाती पोल्ने, मुटु दुखे जस्तो हुने अथवा भारी भए जस्तो हुने, सास फेर्नलाई नै केही गाह्रो भएको हो कि भनेको जस्तो फिलिङ हुने है। अब जुन घाँटीमा केही अड्केको जस्तो भइरहेको समस्याहरू जुन हुन्छ, यसले गर्दाखेरि त मान्छेलाई म साँच्चीकै ग्यास्ट्रिकको बिरामी हो कि मुटुको बिरामी हो भनेर छुट्याउनै नसकिनेसम्मको के भन्छ सम्म अवस्था पुर्याउँछ। हेर्नु है, अब हाम्रो कार्डियोलोजी अन्तर्गत यो मुटु को चिकित्सक साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने बेलामा मेन त हेऱ्यो मुटुमा को सबै चेक जाँच गरिरहँदाखेरि पनि मुटुमा समस्या केही छैन, तर भएको छ केले समस्या त पेटको समस्या अथवा यही हाइपर एसिडिटी अथवा ग्यास्ट्राइटिस जुन समस्या भनौँ न हामीले आयुर्वेदले भन्दा अम्लपित्त अथवा योसँग जोडिएका अन्य रोगहरू पनि वर्णन गरिएको छ है। उहाँहरूले चाहिँ पनि मुटु चेक जाँच गर्यो, तर बिरामीले फिलिङ चाहिँ मलाई हार्ट एट्याकै हुन लाग्यो कि भने जस्तोसम्मको समस्या अथवा त्यस्तो खालको लक्षण देखाइदिने हुन्छ क्या। यसले ग्यास धेरै बढिदिने, फुल्लिएछ, पेट फुल्लिएछ, डुम्म भएको छ, खाना खान मन छैन, धेरै समस्या छ नि त यसमा। त्यो पेट सफा भएन, पेट राम्रो छैन, पेट हलुङ्गो भएको छैन भने तपाईँको दिनभरिको बिहान उठेदेखि तपाईँको दैनिक सबै काममा डिस्टर्ब हुन्छ यसले।